आज म तपाईहरुलाई युट्युबकै लाइब्रेरीबाट कसरी ब्याकग्राउन्ड म्युजिकहरू डाउनलोड गर्ने या साउन्ड इफेक्टहरू भयो, विभिन्न कुराहरू, त्यहाँ हजारौं लाखौं म्युजिकका ट्र्याकहरू छन् जो कि तपाईले एकचोटि डाउनलोड गरेर युट्युबको लागि है, त्यो फेरि फेसबुकलाई अन्तलाई काम लाग्दैन, युट्युबको लागि तपाईले हजार बार युज गरे पनि तपाईलाई कपिराइट पनि लाग्दैन, केही समस्या पनि हुँदैन। डाउनलोड गर्न एकदमै सहज छ। मैले तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर देखाउने प्रयास गर्नेछु साथीहरू। त्यसकारणले स्क्रिनसट भएको हुनाले अहिले मलाई जुन फर्मेटमा तपाईहरुले हेर्नु भएको छ स्क्रिनसटलाई चाहिँ घुमाएर हेर्नुहोला है, त्यो चाहिँ आग्रह गर्न चाहेँ मैले साथीहरू। लागौँ स्क्रिन त।
ल साथीहरू, म स्क्रिनमा आइसकेको छु हैन। अब लागौँ यहाँबाट मैले खोलिरहेको भएर यहाँ म गुगल क्रोममा गएँ साथीहरू हैन। यहाँ गइसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ हैन, studio.youtube.com type गरेपछि हामीहरू आफ्नो युट्युबको ड्यासबोर्डमा आइन्छ हैन। ड्यासबोर्डमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल्लो सबभन्दा तल्लो लाइनमा म्युजिकको लोगो दिएको छ, त्यहाँ क्लिक गरियो हैन। अनि त्यहाँ क्लिक गरिसकेपछि हामीहरू म्युजिकमा आइयो। यहाँ म्युजिकको श्रृङ्खलाहरू छ हैन। तपाईलाई अब जुन मनपर्छ त्यसलाई चाहिँ यहाँबाट प्ले गरेर सुन्न सक्नुभयो हैन। यसलाई मैले अहिले अफ गरेँ। अनि यसलाई त्यसो गरिसकेपछि तपाईको यता 3 मिनट 17 सेकेन्डको यो म्युजिक ट्र्याक रहेछ, यसलाई यहाँबाट डाउनलोड गर्न सक्नुभयो। अब डाउनलोड कसरी गर्ने भन्ने कुरो मैले देखाइन्छु यहाँ। ल यहाँ मैले डाउनलोडमा क्लिक गरेँ। यहाँ माथि डाउनलोडिङ फाइल भन्नु है। ल हेर्नुहोस् है त कति चाँडो हुन्छ यो, एकछिन झर्को नमान्नुहोस्। यो डाउनलोड हुन अब केही सेकेन्डमा यो डाउनलोड भएर तपाईँको ग्यालरीमा जान्छ। डाउनलोड भइसक्यो साथीहरू हैन। यो डाउनलोड भइसक्यो, कति आनन्द छ। यहाँ छान्नुहोस्, छानी छानी म्युजिकहरू हाल्नुहोस्। युट्युबको लागि कुनै चाहिँ टेन्सनै छैन, बिन्दास छ। र यसमा एउटा ध्यानमा राख्न पर्ने कुरा के छ भने यहाँ माथि क्लिक गर्छु म एकचोटि। यहाँ के छ भने यहाँ तल लास्टमा दुईटा दियो हैन, एट्रिब्युसन not required अनि एट्रिब्युसन रिक्वायर्ड भनेको यो एट्रिब्युसन not रिक्वायर्डमा केही गर्नै परेन, तपाईँले डाउनलोड गरे भयो। अनि एट्रिब्युसन रिक्वायर्डमा के गर्नुपर्छ भने मैले तल्लो अप्सन क्लिक गरेँ है त। अब यो चाहिँ सबै एट्रिब्युसन रिक्वायर हैन, हामीले त्यो जसको म्युजिक हो उसलाई चाहिँ नि क्रेडिट दिनुपर्छ, धन्यवाद दिनुपर्छ हो। त्यसको लागि यहाँ लास्टको अप्सन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, लाइसेन्स टाइप भनेर दियो हैन। हो त्यसमा चाहिँ अब यो मैले यो तल्लो यो सिसी लेखेको ठाउँमा, यो हाइलाइट गरेको ठाउँमा सिसी लेखेको ठाउँमा टाइप गर्छु है त। हो यो टाइप गरेपछि मैले थोरै जुम आउट गरेँ। यस्तो खाले आउँछ तपाईँको त्यो सिसी हैन। अब यो सिसी लेखेको ठाउँमा जस्तै त्यहाँ छ, हो त्यसलाई यहाँ क्लिक गरिसकेपछि यो आउँछ हैन। यो आइसकेपछि के गर्ने भने यसलाई यो कपीको दियो हैन, यसलाई यहाँबाट कपी गर्ने अनि एलाउ गरिदिने हैन। यो डन भइसक्यो। त्यो कपी गरेको चाहिँ तपाईँले जुन भिडियो बनाउनुहुन्छ, जुन भिडियोमा यो ट्र्याक हाल्नुहुन्छ हो त्यही भिडियोको डिस्क्रिप्सनमा लगेर यसलाई पेस्ट गरिदिने, यहाँबाट कपी गर्ने, त्यहाँ लगेर पेस्ट गर्ने, त्यति हो साथीहरू, अरू केही गर्नु पर्दैन। यहाँ धेरै छन्, हजारौँ म्युजिकहरू छन्, तपाईँहरूले छानी छानी युज गर्न सक्नुहुन्छ, तर खालि युट्युबको लागि। अनि त्यसपछि साउन्ड इफेक्ट पनि छन्, यहाँ साउन्ड इफेक्टहरू पनि त्यस्तै छन्, जति पनि छन् साउन्ड इफेक्टहरू तपाईँले रोजेर छानी छानी साउन्ड इफेक्टहरू पनि हाल्न सक्नुहुन्छ साथीहरू। यो भिडियो निकै महत्त्वपूर्ण थियो। यदि तपाईँहरू युट्युबमा काम गर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला साथीहरू। हस्त धन्यवाद।